ओम शान्ति। भगवानलाई जानी जाननहार अर्थात् सबै कुरा जान्नेवाला, हिजो आज र भोलिका सम्पूर्ण घटनाक्रमहरूलाई जान्नेवाला जानी जाननहार भनिन्छ। यस अर्थमा बाबाले सबै कुरा जान्दा जान्दै पनि, थाहा पाएर पनि हामी बच्चाहरूलाई ड्रामाका हरेक रहस्यहरू बताउनुहुन्छ। तर भोलि के हुनेवाला छ, कस्ता कस्ता घटनाहरू हुनेवाला छन्, यी सबै कुरा बाबाले एक एक गरी डिटेलमा बताउनुहुन्न। किनभने बाबा भन्नुहुन्छ यो एउटा यस्तो बनी बनाई ड्रामा हो जुन ड्रामाको रहस्यमा प्रत्येक घटनालाई बाबाले बताइदिनु भयो भने बच्चाहरूले त्यसको प्रबन्ध अहिलेदेखि नै गर्न थाल्छन्। बच्चाहरूको ध्यान त्यसैको प्रबन्धमा नै लाग्छ र कहाँ त्यो समयमा बाबाको याद आउँछ र। त्यसैले यो ड्रामा निकै सुन्दर बनेको छ। बाबा सम्पूर्ण कुरा थाहा पाएर पनि बच्चाहरूलाई सबै कुरा बताउनुहुन्न। यो सुन्दर ड्रामाको रहस्य हो, ताकि अन्तिम घडीमा एक बाबाको यादमा रहेर नै बच्चाहरूले आरामसहित यो प्राणलाई, यो शरीरलाई त्याग गर्न सकुन्, त्यो रहस्य छ। बच्चाहरू सोध्छन् बाबालाई कि बाबा त्यसो भए शान्ति कसरी हुन्छ त, थाहा नपाइकन। बाबा भन्नुहुन्छ यस अर्थमा कि बच्चे, शान्ति त तिम्रो स्वधर्म हो, शान्ति त तिम्रो वास्तविक रूप हो, घर आत्माको शान्तिधाम हो र स्वयं भगवान पिता पनि शान्तिको सागर हुनुहुन्छ। यति कुरालाई याद गरे मात्र पनि पूर्ण शान्तिको अनुभव बच्चाहरूले गर्न सक्छन्। यही स्मृति बाबाले आजको वाणीमा हामी बच्चाहरूलाई दिलाउनु भएको छ। केवल शान्त स्वरूपमा रहेर मात्रमा मात्रै हामी सम्पूर्ण शान्तिको अनुभव गर्न सक्छौँ। बच्चाहरूलाई शान्ति माग्नुपर्ने जरुरत छैन, केवल स्मृतिमा रहे मात्र पूर्ण शान्तिको अनुभव हुन्छ। यी सम्पूर्ण शान्तिका रहस्य र शान्तिको कुरा प्यारे बाबाले आजको महावाणीमा हामी बच्चाहरूलाई बताउनु भएको छ। सुन्नेछौँ आज बाबाको महावाणी 2079 मङ्सिर 23 गते शुक्रबार, तदनुसार 9/12/2022 सारमा बाबाले बताउनु भएको छ। मिठे बच्चे, तिमी कर्मक्षेत्रमा आएका छौ पाठ खेल्न, तिमीले कर्म अवश्य गर्नु छ। आत्माको स्वधर्म शान्ति हो, त्यसैले शान्ति माग्नु छैन, स्वधर्ममा टिक्नु छ। प्रश्न छ आज, बनी बनाऊ ड्रामालाई जानेर पनि बाबाले तिमीलाई कुन चाहिँ कुरा बताउनुहुन्न, कारण के हो? उत्तरमा भन्नुहुन्छ, बाबाले जान्नुहुन्छ भोलि के हुनेवाला छ, तर त्यो बताउनुहुन्न। यस्तो होइन भोलि भूकम्प जान्छ, त्यो आजै बताउनुहुन्छ। यदि बताइदिने हो भने यथार्थमा ड्रामा रहँदैन। तिमीले सबै कुरालाई साक्षी भएर हेर्नु छ। यदि पहिला नै थाहा हुने हो भने त्यति बेला तिमीले बाबाको याद नै भुल्छौ। अन्त्यको दृश्य हेर्नको लागि तिमी महावीर बन्नु छ, अचल अडोल रहनु छ, बाबाको यादमा शरीर छोड्नु छ, यसको लागि परिपक्व अवस्था बनाउनु छ। त्यसरी बाबा बताउनुहुन्छ। यस बनी बनाऊ ड्रामाका एक एक घटनाक्रमहरू बाबाले जान्दा जान्दै पनि बच्चाहरूलाई बताउनुहुन्न, कारण यही हो। यदि बताइदिनु भयो भने यथार्थमा यो ड्रामा ड्रामा रहँदैन र हामीले हाम्रो खेललाई पनि राम्रोसँग खेल्न सक्दैनौँ। साक्षी भएर हेर्ने हाम्रो पाठ पुरा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, यदि बताइदिए भने त्यसैको इन्तजाम, त्यसैको प्रबन्धमा लाग्छौ, बाबाको याद कहाँबाट नै आउँछ र। त्यसैले भन्नुहुन्छ बाबा, अचल र अडोल रहनु छ हरेक परिस्थितिमा, महावीर बनेर सामना गर्नु छ हरेक घटनाक्रमहरूलाई। यसको लागि नै सुन्दर ड्रामा बनेको छ। बाबा कुनै पनि सम्पूर्ण राज बच्चाहरूलाई पूर्ण रूपमा डिटेलमा बताउनुहुन्न। सुन्नेछौँ बाबाको आजको मुरलीको सारलाई विस्तारमा। ओम शान्ति। ओम शान्तिको अर्थ बच्चाहरूलाई सम्झाइएको छ। मनुष्यले भन्छन् मनको शान्ति चाहियो, त्यो कसरी मिल्छ?
यसमा सायद एउटा किताब छापिएको छ। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, तिमीले पनि भन्छौ ओम शान्ति, अब यसको अर्थ के हो? कसैले त ओमको अर्थ भगवान सम्झन्छन्, बाबा पनि भन्नुहुन्छ ओम शान्ति। हामी पनि यसको रिटर्नमा बाबालाई भन्छौँ रेस्पोन्स ओम शान्ति। ओम अर्थात् अहम, म आत्मा, फेरि भन्छन् मेरो शरीर। आत्माले स्वयं नै भन्छ ओम शान्ति, मेरो स्वधर्म हो नै शान्ति र रहने स्थान पनि निर्वाण धाम शान्ति धाम हो। आत्मा स्वयंले आफ्नो परिचय दिन्छ, म शान्त स्वरूप हुँ। फेरि सोध्ने त कुरा नै रहँदैन, मनको शान्ति कसरी मिल्छ? बाबा पनि भन्नुहुन्छ ओम शान्ति, म पनि परम आत्मा हुँ, तिमी सबै बच्चाहरूको पिता हुँ, शान्तिधाममा रहनेवाला हुँ। तिमी आत्माहरूले यहाँ शरीर धारण गरेका छौ पाठ खेल्न। फेरि मनको शान्तिको प्रश्न नै उठ्न सक्दैन। ओमको अर्थ पनि कसैले जान्दैनन्, त्यसैले धक्का खाइरहन्छन्। मनको शान्तिको लागि आत्मा अशरीरी भएपछि शान्ति हुन्छ। शरीरमा आउनाले कर्मेन्द्रियहरूले अवश्य काम गर्छन्, कर्मक्षेत्रमा अवश्य काम गर्नुपर्छ। त्यसैले शान्तिमा कुनै किताब बनाउने आवश्यकता छैन। यो बुझ्नको लागि त सेकेन्डको कुरा हो। आत्मा स्वयंले नै भन्छ ओम शान्ति, बाँकी के चाहियो? बाबा बताउनुहुन्छ कहाँबाट शान्ति आउँछ। आत्माको देश हो शान्तिधाम। अहिले त त्यहाँ गएर बस्दैनन्, पाठ अवश्य खेल्नु छ। त्यसै पनि परमपिता परमात्माबाट जीवन मुक्ति पाउनको लागि कुनै किताब आदिको आवश्यकता पर्दैन। यो त सेकेन्डको कुरा हो। किताब भक्ति मार्गमा बनाउँछन्, न कि ज्ञान मार्गमा। फेरि पनि बाहिर हुनेलाई सम्झाउनको लागि वास्तविकता जुन विषय छन्, सच्चा मनको शान्तिमाथि, सच्चा गीतामाथि लेख्नुपर्छ। नत्र बुद्धिले भन्छ आफूलाई आत्मा निश्चय गर, सुखधाम र शान्तिधामलाई याद गर्यो भने अन्त्यमति सोगति हुन्छ। बाँकी यहाँ कहाँ मनको शान्ति हुन सक्छ र? शान्तिधाम त निर्वाण धाम हो, जहाँ बाबा पनि रहनुहुन्छ र हामी आत्मा पनि रहन्छौँ। रुद्र माला पनि भन्छन् र रुद्र ज्ञान यज्ञ पनि कुरा एउटै हो। ज्ञान सागर बाबाले नै यो ज्ञान सुनाउन सक्नुहुन्छ। बाँकी ज्ञान त धेरै प्रकारका छन्। विज्ञानको पनि ज्ञान, कालीगढको पनि ज्ञान हुन्छ, तर ती हुन् व्यवहारका कुरा। ज्ञानबाट मनुष्य धेरै अक्कल भएका बन्छन्। अहिले तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। यो पाठशाला हो, यहाँ पढाइन्छ। बाबा हुनुहुन्छ ज्ञानको सागर, उहाँलाई सबै ज्ञान छ, सबै वेद शास्त्र आदिलाई जान्नुहुन्छ। राइट रङ, सत्य असत्य के हो त्यो मैले सम्झाउँछु। अब बताऊ सत्य के हो? बाबाको प्रश्न छ। यी सबै कुराहरू वेद शास्त्रको सत्य असत्य आदि मध्य अन्त्यको ज्ञान सम्पूर्ण म बताउँछु भने अब भन सत्य के हो त? बाबाको प्रश्न। सर्वव्यापी भन्नु यो सत्य हो? बाबा सोध्दै हुनुहुन्छ कि भगवानलाई यसरी सर्वव्यापी भन्नु के यो सत्य हो त? म त तिम्रो बाबा हुँ, सर्वव्यापीबाट त कुनै ज्ञान मिल्न सक्दैन, पुरुषार्थ हुन सक्दैन। सर्वव्यापी भएर के गर्ने? स्वयं मालिक हुनुहुन्छ। भगवान त कहिले पतित हुनुहुन्न, उहाँ त जब चाह्यो तब फर्केर जानुहुन्छ। यहाँ त पतित छन्, त्यसैले फर्केर कोही जान सक्दैन। पतित बनेपछि सारा ज्ञान उडेर जान्छ, बुद्धि मलिन हुन्छ, योग लाग्दैन, यादमा विघ्न पर्छ। त्यसैले कुनै पनि पाप कर्म गर्नु हुँदैन। याद पनि अवश्य गर्नु छ। बाबा बिना पुरानो पाप काटिन सक्दैन। यस्तो होइन हरिद्वारमा रहनाले कुनै पाप काटिन सक्छ, होइन।
पाप त गरिरहन्छन्। साधु सन्तलाई यदि हाम्रो घर शान्तिधाम हो भन्ने थाहा हुने हो भने त्यहाँबाट आउने थिए। सम्पूर्ण साधु सन्तलाई यदि आत्माको घर शान्तिधाम हो यति मात्र परिचय हुन्थ्यो र मिल्थ्यो भने बाबा भन्नुहुन्छ सबैजना फर्केर आउने थिए यहीँ। बाबाले तिमीलाई सबै साक्षात्कार गराउनुहुन्छ, मतलब तिमी थियौ र अहिले आएका हौ। भक्ति मार्गमा पनि साक्षात्कार हुन्छ दिव्य दृष्टिद्वारा। तिमी जब सत्ययुगमा हुन्छौ तब यी आँखाले लक्ष्मी नारायणलाई देख्छौ, उनीहरूले पनि तिमीलाई देख्छन्। अहिले साक्षात्कारमा देख्छौ। बाबासँग दिव्य दृष्टिको चाबी छ, बाबासँग पक्का चाबी छ दिव्य दृष्टिको, त्यो अरू कसैलाई मिल्न सक्दैन। बाबाले सम्झाउनु भएको छ, मैले यो चाबी कसैलाई दिन्न, यसको सट्टामा फेरि मैले स्वर्गमा रजाई गर्दिन, तराजु बराबर राख्छु। बाबाको हिसाब यति पक्कम पक्का छ, कुनै पनि थोरै इन्च मात्र पनि घटी बढी छैन। बाबाको तराजु बराबर छ। जो दिव्य दृष्टिको चाबी बाबासँग छ बच्चाहरूलाई दिनुहुन्न र बदलामा बाबा स्वर्गमा राजाई गर्नुहुन्न, बच्चाहरूलाई स्वर्गको राजाई दिलाइदिनुहुन्छ। यो हिसाब किताब हो, यो तराजु हो जो बिल्कुल बराबर छ र सही छ। बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक बन्छौ, म बन्दिन। भक्ति मार्गमा जुन साक्षात्कार गर्छन् त्यो पनि मूर्तिमा कहाँ ताकत छ र? सम्पूर्ण मूर्तिबाट जुन साक्षात्कार हुन्छ भक्ति मार्गमा, त्यो मूर्तिको तागत कहाँ हो र? बाबा भन्नुहुन्छ त्यो पनि सबै बाबाले नै गराउनु भएको हो दिव्य दृष्टिको चाबीद्वारा। त्यसैले यो चाबी बाबालाई काममा आउँछ भक्ति मार्गमा। बाबा भन्नुहुन्छ मैले मनोकामना पूर्ण गर्नको लागि साक्षात्कार गराउँछु। गणेश, हनुमान आदि जसको पूजा गरे पनि साक्षात्कार मैले गराउँछु, तर उनीहरूले सम्झन्छन् परमात्मा सबैमा हुनुहुन्छ, त्यसैले मलाई सर्वव्यापी भनिदिएका हुन्, उल्टो ज्ञान लिएका छन्। वास्तवमा सबै भाइ भाइ हुन्, सबैमा आत्मा छ, सबै पिता त हुन सक्दैनन्। सबै आत्माले पुकार्छन् हे परमपिता परमात्मा दया गर्नुहोस्, त्यसैले सबै बच्चा भए। बच्चाले बाबाबाट वर्षा लिन्छ, त्यसैले देहको अभिमान छोड्नुपर्छ। म आत्माले बाबाबाट वर्षा लिइरहेको छु। आत्मालाई नारी वा पुरुष भनिँदैन। चोला नारीको भए पनि वर्षा लिइरहेको छु भन्नु ठिक हो। बाबाबाट वर्षा लिने सबैलाई हक छ। म क्रिस्चियन हुँ, म फलानो हुँ, यी सबै शरीरका धर्म हुन्, आत्मा एउटै हो। शरीर परिवर्तन हुन्छ तब भनिन्छ यो मुसलमान हो, यो हिन्दू हो, आत्माको नाम परिवर्तन हुँदैन। शरीरको परिवर्तन हुन्छ। बाबा त हुनुहुन्छ नै पतित पावन ज्ञानको सागर। बाबाको महिमा अलग हुन्छ। उहाँ शान्तिको सागर, ज्ञानको सागर हुनुहुन्छ। उहाँसँग योग लगाउनाले हामी शान्तिधाम जान्छौँ। त्यो पनि अहिले यस्तो योग कहिल्यै कसैले लगाउन सक्दैन। तिमीले शान्तिधामलाई जान्दछौ, बाँकी याद शिव बाबालाई गर्छौ। सन्यासीले भन्छन् हामी ब्रह्म ज्ञानी हौँ, ब्रह्मसँग योग लगाउँछौँ, तर त्यसबाट विकर्म विनाश हुन सक्दैन। त्यो योग नै गलत हो। ब्रह्म अर्थात् रहने स्थान, ब्रह्मज्ञानी अथवा तत्त्वज्ञानी कुरा एउटै हो। बाबा भन्नुहुन्छ यो यिनीहरूको भ्रम हो। पतित पावन ब्रह्मा हुन सक्दैनन्। आत्माहरूको बाबा शिव हुनुहुन्छ, उहाँलाई नै पतित पावन भनिन्छ। बाँकी फर्केर त कोही जान सक्दैन। सबैलाई सतो प्रधानबाट तमो प्रधान बन्नु नै छ। जब पहिलो नम्बर श्री नारायण नै बन्छन् भने अरू सबै पनि अवश्य तमो प्रधान बन्छन्, पुनर्जन्म लिँदै आउँछन्। यो पनि बुद्धिमा राखिन्छ। त्यसरी बाबाले यो रहस्य, आत्माको रहस्य बताउनु भयो। कुनै ब्रह्म तत्त्वलाई वास्तवमा ब्रह्म तत्त्वमा योग लगाएर आत्मा सत्व प्रधान बन्दैन, त्यो त बस्ने घर हो। आत्मा त ब्रह्म तत्त्वमा रहनेवाला पिता परमात्मासँग लगाएपछि नै सत्व प्रधान बन्छ र आत्मा फेरि सतयुगमा नरबाट पहिलो नम्बरको श्री नारायण बन्छ। यो रहस्य बाबाले बताउनु भयो। सुन्नेछौँ अगाडि बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ हरेक धर्मवालाले कति जन्म लिन्छन् होला। हामीलाई याद आयो कल्पवृक्ष झाडमा देखाइएको छ, प्रत्येक धर्मपिताहरूको सेक्सन छ आफ्नो आफ्नो स्थानमा र प्रत्येकको आफ्नो आफ्नै जन्म छ। बाबा भन्नुहुन्छ थाहा छ बच्चाहरूलाई कुन धर्ममा कसले कति जन्म लिन्छन्। देवताहरूलाई पुरा 84 जन्म लिन्छन् भनिन्छ, अरूको एकुरेट जन्म बताउन सकिँदैन। कसैले हिसाब गर्ने हो भने निकाल्न सक्छन्, तर त्यसको आवश्यकता छैन। यति डिटेल्समा जानुपर्ने जरुरी पनि छैन आवश्यकता। हाम्रो आफ्नो पुरुषार्थसँग काम छ, अरू धेरै कुरामा जानु छैन। हाम्रो फोकस पुरुषार्थमा हो, बाँकी सबै विस्तारमा जान जरुरी छैन। तिमीलाई मुक्ति, जीवन मुक्ति चाहियो भने मन मना भव। एउटै सजिलो सर्टकट रास्ता, सजिलो मन्त्र बाबा भन्नुहुन्छ। यदि बच्चाहरूलाई मुक्ति र जीवन मुक्ति चाहियो भने एउटै सूत्र हो, केवल मन मना भव। म हुँ नै पतित पावन, आएर राजयोग सिकाउँछु। पतित पावन अवश्य कलियुग अन्त्यमा आउनुहुन्छ, न कि द्वापरमा। केवल शिवरात्रि लेख्नाले अर्थ निस्कँदैन, त्रिमूर्ति शिवरात्रि लेख्नुपर्छ। भक्तिमा घोर अन्धकार छ, तब भनिन्छ ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। अवश्य कलियुगको अन्त्य हुन्छ, प्रकाश सतयुगमा हुन्छ। बाबा अवश्य सङ्गममा आउनुहुन्छ। सबै पतित बन्छन्, तब बाबा आएर पावन बनाउनुहुन्छ, किनकि सबैको सम्बन्ध छ नि। धेरै सन्यासीहरूले पनि भन्छन् मनको शान्ति कसरी हुन्छ? आत्माको स्वधर्म हो नै शान्ति। जसरी हिन्दूहरूले देवी देवतालाई भुलेका छन्, त्यसै गरी आत्माले पनि आफ्नो स्वधर्मलाई भुलेको छ। आत्माले नै जान्दछ मलाई रावणले अशान्त बनाएको छ, यो ज्ञान अहिले मिलेको छ। यहाँ त शान्ति कहिले मिल्न सक्दैन, शान्तिधाममा नै शान्ति मिल्न सक्छ। त्यहाँ त सबै जानु छ। हामी शान्तिधाममा जान्छौँ, फेरि सुखधाममा आउँछौँ। अरू धर्मकालाई शान्ति अधिक मिल्छ, हामीलाई सुख अधिक मिल्छ। उनीहरूलाई न यति सुख न दुःख मिल्छ। यी हुन् विस्तारका कुरा। सच्चा सच्चा शान्ति र धेरैभन्दा धेरै शान्ति बाबा भन्नुहुन्छ अन्य धर्मकोलाई, र धेरै सुख हामी बच्चाहरूलाई देवी देवता धर्मकोलाई मिल्छ। उनीहरूलाई त न धेरै सुख, न यति सुख, न यति दुःख। बाबा बताउनुहुन्छ कसैले लक्ष्यलाई राम्रोसँग पक्रन्छ भने त्यो पनि पर्याप्त छ। घरमा रहेर बाबा र वर्षालाई याद गरिराख, तर प्रजा बनाउन सक्दैनौ। जसले प्रजा बनाउँछन् उनीहरू नै राजा रानी मालिक बन्छन्। मेहनत छ नि, प्रोजेक्टरमा सम्झाउनु सहज छ। ठुला ठुला मानिसलाई निमन्त्रण दिएर उनीहरूलाई सम्झाउनु पर्छ। तिमी बच्चाहरूले धेरैको कल्याण गर्न सक्छौ। यो पनि नयाँ तरिका निस्किरहेको छ। बेलायतमा गएर पनि अङ्ग्रेजीमा प्रोजेक्टर स्लाइड देखाउन सक्छौ। यो गोला आदि जब देख्छन् तब सम्झन्छन् यो भारतवर्षको दर्शन हो। यो ज्ञान बाबाले नै दिन सक्नुहुन्छ। यो हो रुहानी ज्ञान, आत्माबाट रुहानी ज्ञान निस्कन्छ। सच्चा डाक्टर अफ फिलोसफी पनि तिमीहरू हौ। बाबाले आज नयाँ टाइटल बच्चाहरूलाई दिनुभएको छ, सजाउनु भएको छ नयाँ टाइटलले, डाक्टर अफ फिलोसफी। हामी बच्चाहरू नै हौ। बाबा रुहानी सर्जन हुनुहुन्छ, आत्मालाई इन्जेक्सन लगाउनुहुन्छ। तिम्रो हो सबै गुप्त। उनीहरू त बसेर शास्त्र आदि पढ्छन्, त्यसैले उनीहरूको धेरै मान हुन्छ। उनीहरूले आत्मालाई पतित सम्झँदैनन्, निर्लेप भनिदिन्छन्। त्यसैले सच्चा सच्चा ज्ञान तिमीले नै दिन सक्छौ। यो पनि सम्झाइएको छ। त्यो हो हदको सन्यास, तिम्रो हो बेहदको सन्यास, जुन बेहदको बाबाले नै सिकाउनुहुन्छ। त्यो हो हठयोग, यो हो राजयोग। उनीहरूले हठयोगद्वारा कर्मेन्द्रियलाई वश पार्न चाहन्छन्, तिमीले राजयोगद्वारा कर्मेन्द्रियलाई वश पार्छौ। धेरै फरक छ। हठयोगी र राजयोगीमा अन्तर छ। अहिले बाबाद्वारा तिमी ज्ञानी बन्दै गइरहेका छौ, तर नम्बरवार पुरुषार्थ अनुसार बन्छौ। यस्तो बाबासँग कति प्रेम हुनुपर्छ। यो हो गुप्त प्रेम। आत्मा पनि गुप्त छ, आत्माले जान्दछ हामीलाई बाबा मिल्नु भएको छ, दुःखबाट छुटाइरहनु भएको छ। बाबा हजुरले त कमाल गर्नुभयो, कल्प कल्प हजुरले हामीलाई ज्ञान दिनुहुन्छ, फेरि हामीले भुल्दछौँ। बाबा भन्नुहुन्छ, हो प्यारा बच्चाहरू, मैले त भनेको थिएँ यो ज्ञान प्राय लोप भएर जान्छ। सतयुगमा यो ज्ञान रहँदैन, सबै यस्तो ड्रामा बनेको छ, थोरै पनि फरक पर्न सक्दैन। बनी बनाऊ ड्रामा हो, जे जति हुन्छ साक्षी भएर हेर्दै जाऊ। विनाश हुनु छ, स्थापना हुनु छ, साक्षी भएर हेर्नुपर्छ। मानौ भोलि भुइँचालो जाँदैछ। बाबाले इक्जाम्पल दिनुभयो, मानौ भोलि भुइँचालो जाँदैछ, यस्तो होइन मैले बताउँ, यो हुनेछ। फेरि त सबै प्रबन्ध गर्न थाल्छन्। साक्षी भएर हेर्दै जाऊ। मूल कुरा हो मलाई याद गर्नु, नत्र मलाई पनि भुल्नेछौ। तिमी बच्चाहरू महावीर बन्नु छ। महावीर महावीरनेलाई ज्ञानकी देवी, ज्ञानका देवता भनिन्छ। भगवानले नै योग सिकाएर महावीर बनाउनुहुन्छ। अन्त्यमा जब भुइँचालो आदि हुन्छ त्यस समयमा महावीरपना चाहिन्छ। अहिले त तिमी पुरुषार्थी हौ, अचल अडोल रहनुपर्छ र साथसाथै बाबाको यादमा मर्ने हो भने धेरै राम्रो। बाबा बताउनुहुन्छ अचल अडोल अवस्था र अन्त्यमा बाबाको यादमा नै शरीर छोड्यौँ भने झन् धेरै राम्रो। जो ज्ञानमा अचल अडोल हुन्छन् उनीहरूले बसी बसी शरीर छोड्छन्, फेरि कर्मातीत अवस्थामा गएर सेवा गर्छन्। बच्चाहरूले परिपक्व अवस्थामा शरीर छोडेर सूक्ष्म वतनमा गएर फेरि नयाँ दुनियाँमा आउनु छ। शरीर छोड्छौँ, जान्छौँ फेरि सूक्ष्म वतनमा र फेरि परमधाम, त्यसपछि फेरि आउँछौँ नयाँ दुनियाँमा। यो हो आत्माको सफर अर्थात् यात्रा जो बाबाले आज हामीलाई बताउनु भयो। बच्चाहरूले सदैव आफ्नो प्रगतिको खाता हेर्नुपर्छ, जसबाट बाबाबाट पुरा वर्षा पाउन सकौँ। कुनै पनि कुराको संशयमा आएर पढाइ कहिल्यै छोड्नु हुँदैन। बाबाले बारम्बार भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा बताउनुहुन्छ, बाबालाई बारम्बार बाबा बताउनुहुन्छ यही, यदि बाबालाई याद गर्यौँ भने नै आत्माको सम्पूर्ण विकर्म विनाश हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, कुनै पनि कुरामा संशय बुद्धि बनेर पढाइ छोड्नु हुँदैन। आफ्नो स्थिति अचल अडोल बनाउनु छ। एक बाबासँग सच्चा प्यार गर्नु छ। 2 नम्बर, आफ्नो समयलाई विस्तारको कुरामा व्यर्थ गुमाउनु हुँदैन। बुद्धि कुनै पनि कर्ममा मलिन नहोस्, यसको पुरा ध्यान राख्नु छ। कुनै पनि कुरामा संशय उपशङ्का उपशङ्कामा आएर बाबाको यो श्रेष्ठ र मूल्यवान पढाइलाई छोड्नु हुँदैन। आफ्नो स्थितिलाई अचल र अडोल बनाउनु छ। एक बाबासँग नै सच्चा प्यार राख्नु छ। दुई नम्बरमा बाबाले बताउनुभयो, विस्तारमा हरेक कुराको डिटेल्समा या गहिराईमा जान जरुरी छैन। हाम्रो काम नै हो बस पुरुषार्थ गरेर कर्मातीत अवस्थालाई पाउनु। त्यसैले ब्राह्मण बच्चाहरूले आफ्नो कामसँग नै मतलब राख्नु छ। बाँकी विस्तार व्याख्यामा जाने, डिटेलमा गएर समयलाई बर्बाद गर्नु हुँदैन, व्यर्थ गुमाउनु हुँदैन। बुद्धि कुनै पनि कर्ममा कमजोर नहोस्, मलिन नहोस्। बाबा भन्नुहुन्छ यसको पुरा पुरा सम्भाल राख्नु छ। बाबाको आजको वरदान रहेको छ मनसा वाचा कर्मणा र सम्बन्ध सम्पर्कमा पवित्रताको धारणाद्वारा परम पूज्य आत्मा भव। पवित्रता केवल ब्रह्मचर्य मात्र होइन, मनसा संकल्पमा पनि कसैप्रति नकारात्मक संकल्प नहोस्, बोलीमा पनि यस्तो शब्द ननिस्कियोस्, सम्बन्ध सम्पर्कमा पनि सबैसँग राम्रो होस्, कसैमा अलिकति पनि पवित्रता खण्डित नहोस्, तब भनिन्छ पूज्य आत्मा। त्यसैले पवित्रताको आधारलाई चेक गर, सदा स्मृतिमा रहोस्, म परम पूज्य आत्मा यस शरीर रूपी मन्दिरमा विराजमान छु। कुनै पनि व्यर्थ संकल्प मन्दिरमा प्रवेश गर्न सक्दैन। आत्मा मूर्ति हो, शरीर मन्दिर हो। त्यसैले यो मन्दिरलाई स्वच्छ राख्नको लागि बाबा भन्नुहुन्छ ध्यान राख्नु छ, पवित्रताको आधार फाउन्डेसनलाई चेक गर्नु छ। कुनै पनि अपवित्रताको स्रोत, सोर्स अर्थात् बाबा बताउनुहुन्छ कर्मेन्द्रियद्वारा भित्र शरीरमा प्रवेश गर्न नपाओस्, यसको धेरै ध्यान राख्नु छ। याद रहोस्, म परम पूज्य आत्मा हुँ र शरीर रूपी मन्दिरमा, यस पूजनीय मन्दिरमा विराजमान छु। त्यसैले कुनै पनि व्यर्थ सङ्कल्प यसमा प्रवेश हुन पाउने छैन। यति अटेन्सन, यति ध्यान राख्नु छ, तब नै यस पवित्रताको धारणाद्वारा नै हामी बन्छौँ परम पूज्य आत्मा। बाबाको आजको स्लोगन छ, आफ्नो भविष्य स्पष्ट देख्न वा जान्नको लागि सम्पूर्णताको स्थितिमा स्थित हो। यदि भविष्यलाई जान्नु छ, भविष्यलाई देख्नु छ भने बाबा भन्नुहुन्छ सहज छ र सम्भव छ। त्यसको लागि आफ्नो सम्पूर्णताको स्थितिमा स्थित बन, तब नै आफ्नो पूर्ण भविष्यलाई हामी सम्पूर्ण रूपबाट देख्न सक्छौँ। त यो थियो प्यारे बाबाको आजको महावाणी। हामीले सुन्यौँ शुक्रबारको दिन बाबा हामीलाई ज्ञानका गहिरा गहिरा रहस्यहरू, त्यसमा पनि यस अविनाशी र बनी बनाऊ ड्रामाभित्रको पनि ड्रामा, यसै पनि हामीलाई ड्रामाको सम्पूर्ण जानकारी होलसेलमा थाहा छ, तर बाबा भन्नुहुन्छ जुन गहिरा प्रत्येक दिन घट्ने घटनाक्रमहरू हुन्छन् ती कुराहरू भने बाबा बताउनुहुन्न, किनकि हामी कलाकार हौँ। यदि कलाकारलाई सबै कुरा पहिले नै थाहा भयो भने यस ड्रामामा, यस सिनमा एक रस अवस्था बन्छ। यदि कलाकारमा कहिले आश्चर्यजनक चिन्ह, कहिले क्वेसन मार्क यस्ता किसिमका हलचल आएनन् भने फेरि खेल खेल्नुको मजा नै कहाँ हुन्छ र? त्यसैले भन्नुहुन्छ बाबा तिमी कलाकार हौ, याद राख, कर्मक्षेत्रमा आएका छौ खेल खेल्नको लागि र आफ्नो श्रेष्ठ खेल खेल्नु छ, साक्षी भएर हेर्नु छ, धैर्यतापूर्वक सम्पूर्ण सिनलाई देख्दै जानु छ र प्रत्येक हलचलको अवस्थामा पनि अचल रहनु छ, अडोल रहनु छ ज्ञानको शक्तिद्वारा। ज्ञानको शक्तिद्वारा जो बच्चाहरू महावीर बनेर, महावीर नै बनेर हरेक दृश्यलाई स्वीकार गर्दै जान्छन् र बाबाको यादमा शरीर छोड्छन्, वास्तवमा उनीहरूलाई नै सच्चा सच्चा महावीर महावीर नै भनिन्छ, सच्चा सच्चा ज्ञानको देव र ज्ञानको देवी र ज्ञानको देवता भनिन्छ।
त्यसरी यस प्रकारले ज्ञानको देवी र ज्ञानको देवता बनाउनको लागि, बाबाको याद बनाइराख्नको लागि पनि बाबा यस ड्रामाका प्रत्येक सिन बच्चाहरूलाई थाहा पाएर पनि बताउनुहुन्न। बाबा चाहनुहुन्छ हाम्रो खेल शक्तिशाली बनोस्, हामी साक्षी भएर प्रत्येक खेलमा उत्रिन सकौँ र खेल्न सकौँ। यसरी सक्षम बनाउनको लागि नै बाबाले ड्रामाको रहस्यलाई बताउनुहुन्न। त्यसैले सुन्दर ड्रामा बनेको छ यस, यो बनी बनाऊ ड्रामा हो। र बाबा भन्नुहुन्छ यदि शान्ति चाहन्छौ भने त सजिलो छ, सिम्पल छ। पहिला पनि शान्ति धाममा घरमा नै रहेर आएका थियौ र अहिले पनि त्यही जानु छ। आत्माको धर्म नै शान्ति हो, त्यसैले माग्नुपर्ने कुनै जरुरी छैन। त्यसरी बाबाले हामीलाई ज्ञानका यति गहिरा गहिरा रहस्य पनि बताउनु भयो र शान्तिको आफ्नो रूप र स्वरूपलाई पनि बाबाले आज बच्चाहरू बीचमा प्रत्यक्ष गर्नुभयो। यो थियो बाबाको आजको महावाणी। दिनभर बाबाले बताउनुभएका यिनै रत्नसँग, यिनै ज्ञान रत्नलाई बुद्धिमा राख्दै मनन चिन्तन गर्दै गर्दै आफ्नो अवस्थालाई बिल्कुल शान्तमय बनाउनेछौँ। ओम शान्ति।